गणेश नेपालीलाई शहीद घोषणा गर्न माग, परिवारले बुझेनन् शव, 2 दिनसम्म हुन सकेन पोस्टमार्टम। संविधान संशोधन कार्यदल प्रतिवेदन बुझाउने तयारीमा। दुई तिहाईको सरकार जनअपेक्षा विपरीत निरङ्कुशतर्फ लम्किएको पूर्व महामन्त्री जमल कटेलको भनाई। मन्त्रीहरूबाटै धम्की आउनु दुर्भाग्य भएको टिप्पणी। किर्तिपुरको होल्डिङ सेन्टरबाट 3 जना जेनजी अभियन्ता नियन्त्रणमा, मिटर ब्याज पीडितहरूको पैदल मार्च तेस्रो दिन लालबन्दी पुग्यो। काठमाडौँ कहिले आउँदैछ त यसबारे विशेष रिपोर्ट। होल्डिङ सेन्टरमा बाढी पस्दा सुकुम्बासीहरूको बिचल्ली, पीडित भन्छन् अब नदीमा हाम फाल्न मात्रै बाँकी छ। सरकार नागरिकको जीवन रक्षा भन्दा सामाजिक सञ्जालमा व्यस्त व्यवस्थापनमा लागेको निष्कल राईको आरोप। देशमा देवताको शासन छ, देवता भनेको बालेन हुन्, निमुखा नागरिकहरूले बोल्न पाउँदैनन् भन्दै हर्क साम्पाङको सरकारप्रति कटाक्ष। आज र भोलि पूर्वी र मध्य नेपालमा ठूलो वर्षाको सम्भावना। गणेश नेपाली आत्मदाह प्रकरण सरकार जनविरोधी र निर्मम भएको नेकपा एमालेको निष्कर्ष। सुकुम्बासीको बिचल्ली भएपछि शङ्कर पोखरेलले भने गणेश नेपालीको जस्तै अर्को घटना देख्न नपरोस्। नागरिकमा यति धेरै निराशा जेनजी आन्दोलन अघि पनि नभएको प्रकाश विकल्पको आरोप। गणेश नेपालीको पक्षबाट 6 बुँदे माग। नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि सांसदीय छानबिन समितिसम्म के के छ त अरू यसबारे पनि महत्त्वपूर्ण जानकारी। वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भएको कुलमान घसिङको भनाई। बझाङमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु, 7 जना गम्भीर घाइते, घाइतेलाई हेलिकप्टरबाटै गरियो उद्धार। राज्यसँग जवाब माग्न पुगेका युवालाई निर्ममतापूर्वक कुट्नु लज्जास्पद भएको गगन थापाको भनाई। होल्डिङ सेन्टरमा प्रहरी हस्तक्षेपप्रति जेनजी मुभमेन्ट एलायन्सको कडा विज्ञप्ति। र दर्शक महानुभावहरू, गणेश नेपालीको मृत्युका लागि बालेन्द्र शाह जिम्मेवार बन्दै सुनितामाथि दोष नथोपर्न रक्षा बमले दिइन कडा चेतावनी। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केही सल्लाह सुझाव भए छाड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, श्रम सांस्कृतिक पार्टीका उपाध्यक्ष एवं सुशासनका युवा अभियन्ता प्रकाश विकल्पले राज्यको कार्यशैली र नागरिकको बढ्दो उदासीनतालाई लिएर सरकार विरुद्ध टिप्पणी गरेका छन्। नागरिकमा यति धेरै निराशा छ कि जेनजी आन्दोलन अघि पनि यस्तो नभएको उनले आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत विकल्पले वर्तमान समयमा जनतामा देखिएको निराशा जेनजी आन्दोलन अगाडिको तुलनामा भयानक रहेको उल्लेख गरेका छन्। उनले राज्य नागरिकप्रति उत्तरदायी हुनुको सट्टा केवल दमन र राजस्व सङ्कलनमा मात्र केन्द्रित भएको आरोप लगाएका छन्। विकल्पले राज्यले आफ्ना आधारभूत जिम्मेवारीहरू पूरा नगरेको तर कानुनी डन्डा भने गरिब र निमुखामाथि मात्र चलाएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले लेखेका छन्, संविधान र कानुनको पालना गरी रोजगारी दिन नपर्ने, शान्ति सुरक्षा दिन नपर्ने, न्याय र अधिकार दिन नपर्ने, सडक, खानेपानी र शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नु नपर्ने, राज्य नागरिकप्रति उत्तरदायी हुनु नपर्ने, तर कानुनको पालना गर्ने सिलसिलामा कहिले युवा विद्यार्थी मर्नुपर्ने, गरिब सुकुम्बासीको उठीबास लाग्नुपर्ने उनले प्रश्न गरेका छन्। विकल्प थप्छन्, वस्तुत समस्या पात्रमा होइन, राज्यको नीति, चरित्र, पवित्र प्रवृत्ति र संस्कारमा छ। राज्यको नीति, चरित्र, प्रवृत्ति र संस्कार नबदली समस्याको दीर्घकालीन समाधान नहुने उनले बताएका छन्। नेतृत्व परिवर्तनले मात्रै निकास नदिने जिकिर गर्दै उनले समाजको सोच तरिका बदल्नुपर्ने आवश्यकता औँलाएका छन्। जोगी फेरिँदैमा समस्याको समाधान हुँदैन भन्दै उनले थपेका छन्, यसका लागि पात्र जन्माउने वा पात्रको पछाडि दौडिने समाज होइन, अग्रगामी भिजन र एजेन्डालाई पुरस्कृत गर्ने स्तरमा समाजको राजनीतिक चेतना उठ्नुपर्ने हुन्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता संविधान संशोधन कार्यदल प्रतिवेदन बुझाउने तयारीमा रहेको छ। तर विपक्षी दलका नेता तथा विपक्षी पार्टीहरूले भने यो कार्यदलबाट बाहिरिएका छन्। संविधान संशोधन बहसपत्र तयार गर्न गठित कार्यदलले सबैका सुझाव समेटेर प्रतिवेदन बुझाउने अन्तिम तयारी गरेको छ। सरकारले दोस्रो पटक थपेको म्यादभित्रै कार्यदलले उक्त प्रतिवेदन असार मसान्तभित्र बुझाउने तयारी गरेको हो।
कार्यदलका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मोहनलाल आचार्यले सबै दलसहित सरकारवाला निकाय जनताबाट आएका सुझाव प्राप्त भइसकेकाले प्रतिवेदन लेखन कार्य अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। संविधान संशोधन कार्यदललाई 3 महिनाको समय दिएको थियो। दलहरूले 82-83 दिनसम्म सहभागी भएर सुझाव सल्लाह दिनुभयो। उहाँका सबै सरोकार, विचार, भावना सबै समेटेर प्रतिवेदनमा राखेर बुझाउनेछौँ। स्वदेश तथा विदेशमा रहेका नेपालीबाट प्राप्त भएका 40,700 सुझाव प्रतिवेदनमा राखिएको उनले बताएका छन्। प्रधानमन्त्रीलाई यो महिनाको अन्तिमसम्म संविधान संशोधन कार्यदलले प्रतिवेदन बुझाउने उनले वचन समेत दिएको बताइएको छ। यद्यपि दर्शक महानुभाव, यता विपक्षी केही दल नेताहरूले भने यो कार्यदललाई छाडेको घोषणा गरिसकेका छन्। दर्शकवृन्द, यसैबीच यता दुई तिहाईको सरकार जनअपेक्षा विपरीत निरङ्कुशतर्फ लम्किएको बागमती प्रदेशका पूर्व मुख्यमन्त्री शालिक राम जमलकटेलले आरोप लगाएका छन्। कटेलले वर्तमान सरकारको कार्यशैलीप्रति आपत्ति जनाएका हुन्। शनिबार काठमाडौँमा आयोजित सातौं राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित कार्य समिति सम्पन्न तथा व्यवसायी मजदुर सचेतना कार्यक्रममा बोल्दै नेता जमलकटेलले जनताले ठूलो आशा र भरोसाका साथ दुई तिहाई जनमत दिए तापनि सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको दावी गरेका छन्। पूर्व मुख्यमन्त्री जमलकटेलले पुराना राजनीतिक शक्तिहरूले काम गर्न नसकेपछि नयाँ परिवर्तनको आशामा जनताले वर्तमान के नेतृत्वलाई मतदान गरेको स्मरण गराएका छन्। तर अहिले सरकारको अवस्था चरम निराशाजनक रहेको र यसले जनभावनाको कदर गर्न नसकेको उनको भनाइरहेको हो। सरकारको तीखो आलोचना गर्दै उनले अहिलेको सरकार नागरिकलाई वर्ग विभाजन गर्ने, थिचोमिचो गर्ने, धम्क्याउने र थुन्ने जस्ता दमनकारी कानुन निर्माणमा तल्लीन रहेको आरोप लगाएका छन्। जिम्मेवार मन्त्रीहरूबाटै सार्वजनिक रूपमा नागरिकको खुट्टा भाँचिदिने जस्ता धम्कीपूर्ण अभिव्यक्ति आउनु लोकतान्त्रिक व्यवस्थाका लागि दुर्भाग्य रहेको समेत उनको टिप्पणी रहेको छ। सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा बोल्दै जमलकटेलले सरकारले उचित प्रक्रिया र विधिको पालना नगरेको आरोप लगाएका छन्। सुकुम्बासीहरूलाई उचित विकल्प जग्गाको पहिचान र लालपूर्जाको व्यवस्थापन नगरी जबरजस्ती हटाउने कार्य भएकोमा उनले आपत्ति जनाएका छन्। बसोबासको निश्चित व्यवस्था नगरी, आवश्यक प्रक्रिया पूरा नगरी सरकारले सुकुम्बासीको व्यवस्थापन गर्ने जुन तरिका अपनाएको छ, त्यो पूर्ण रूपमा जबरजस्ती पूर्ण देखिएको छ। जमलकटेलले भने, यदि पूर्जा दिने, जग्गाको व्यवस्थापन गर्ने र पहिचान गरेर उचित रूपमा वितरण गरेको भए कति राम्रो हुन्थ्यो। तिनैले हाम्रो व्यवस्थापन गर्दछन् भनेर जनताले विश्वास गरी भोट हालेका हुन्। तर आज पानी पसेर बाढीका कारण जनताको बेजोग भइराखेको समेत उनले गुनासो गरेका छन् र दुखेसो र आक्रोश पोखेका छन्। दर्शक महानुभावहरू, वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भएको कुलमान घिसिङले आरोप लगाएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र आशा जगाउन असफल भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि बनेको करिब दुई तिहाईको सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तनको आशा गरे पनि जनतामा विश्वास र आशा जगाउन सरकार सफल नभएको उनले बताएका छन्। उनले आम जनता, विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बन्दै गएको समेत उल्लेख गरेका छन्। गणेश नेपालीको आत्मदाह लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उनको भनाइ छ। साथै उनले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नागरिकप्रतिको जिम्मेवारीको अभाव देखिएको समेत टिप्पणी गरेका छन्। उनले उज्यालो नेपाल पार्टीले धनी र गरिब बीचको खाडल कम गर्न विशेष विकास मोडल अगाडि सारेको समेत उल्लेख गरेका छन्। उक्त मोडलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उनले जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरणको लक्ष्य राखेको समेत उनले बताएका छन्। दर्शक यता गणेश नेपालीको पक्षबाट 6 बुँदे माग आएका छन्। नगर प्रहरीलाई ज्यान मुद्दा चलाउनेदेखि संसदीय छानबिनसम्मको माग रहेको छ। नगर प्रहरीसँग विवादपछि आत्मदाह गरेका युवा गणेश नेपालीको परिवारका तर्फबाट सरकार समक्ष 6 बुँदे माग अगाडि सारिएको छ। हिजो बसेको पीडित पक्षको भेलाले 6 बुँदे माग तयार गरेको हो। मुगुवासी स्थानीय तथा राइडिङ सेयरिङ समुदायको संयुक्त भेला आयोजना गरिएको थियो। भेलाले सरकारसँग औपचारिक वार्ता तथा आवश्यक समन्वयका लागि 7 सदस्यीय वार्ता समिति पनि गठन गरेको थियो। भेलाले अगाडि सारेका 6 बुँदे मागहरू यस्ता रहेका छन्। एकमा असार 25 गते राहदानी विभाग अगाडि गणेश नेपालीलाई आत्मदाह गर्न बाध्य बनाएको आरोपमा काठमाडौँ महानगरपालिका, नगर प्रहरी तथा ट्राफिक प्रहरीलाई तत्काल पक्राउ गरी ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइयोस्। साथै घटनाको निष्पक्ष छानबिनका लागि शक्तिशाली सांसदीय छानबिन समिति गठन गरियोस्। दुईमा राज्यको कार्यशैलीका कारण ज्यान गुमाउन बाध्य भएका गणेश नेपालीलाई नेपालको पहिलो डिजिटल राइडर श्रमिक शहीद घोषणा गरियोस्। तीनमा गणेश नेपालीको परिवारलाई सम्मानजनक जीवनयापनका लागि उचित क्षतिपूर्ति गराइयोस्। चारमा गणेश नेपालीका परिवारका सदस्यहरूको रोजगारी, छोराछोरीको उच्च शिक्षाको सम्पूर्ण खर्च तथा परिवारको पालन पोषणको जिम्मेवारी राज्यले वहन गरोस्। पाँचमा नेपालमा सञ्चालनमा रहेका स्वदेशी तथा विदेशी राइड सेयरिङ एपहरूलाई नियमन गर्ने स्पष्ट कानुन निर्माण गरियोस् तथा आइएलओका सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू नेपालमा पनि कार्यान्वयन होस्। यसैबीच त्रिपुरेश्वर स्थित गणेश नेपालीको आत्मदाह प्रयास गरेको घटना स्थललाई शहीद घोषणा नेपाली चोक नामाङ्करण गरियोस्। दर्शक महानुभावहरू यस्तो माग गरेका छन् उनीहरूले। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता गणेश नेपालीको मृत्युका लागि बालेन जिम्मेवार भन्दै सुनिता डङ्गोलमाथि दोष नथुपार्न रक्षा बमले चेतावनी दिएकी छन्। जेनजी नेपाल फ्रन्टकी संयोजक रक्षा बमले त्रिपुरेश्वरमा आत्मदाह प्रयासपछि उपचारका क्रममा मृत्यु भएका मुगीका 25 वर्षीय गणेश नेपालीको घटनालाई लिएर प्रधानमन्त्री बालेन्द्र शाहमाथि कडा आलोचना गरेकी छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै बमले गणेश नेपालीको आत्मदाहको अवस्था सिर्जना हुनुमा बालेन काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदा विकास भएको नगर प्रहरीको कार्यशैली जिम्मेवार रहेको उनले आरोप लगाएका छन्। उनले नगर प्रहरीमा अमानवीय, असंवेदनशील र गुण्डागर्दी प्रवृत्ति स्थलगत संस्थागत गरिएको दावी गर्दै सरकार सडक व्यापारी, सुकुम्बासी र गरिब नागरिकमाथि निरन्तर दबाव र अपमानको नीति अपनाइएको आरोप समेत लगाएका छन्। रक्षा बमले चुनाव अघि सडक व्यापारीको सहज व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका बालेन मेयर बनेपछि गरिब मारा शैलीमा उत्रिएको आरोप पनि लगाएका छन्। उनले अदालतको हस्तक्षेपपछि मात्रै महानगरको डोजर अभियान केही मत्थर भएको टिप्पणी गरेकी हुन्। उनले बालेनले आफ्नो कार्यशैली नसुधारे यस्ता घटना दोहोरिने चेतावनी दिँदै उनले लेखेका छन्, जबसम्म बालेनले आफ्नो शैली सुधार गर्दैनन्, उनका समर्थकहरूले गल्तीलाई निरन्तर संरक्षण गरिरहन्छन्, तबसम्म यो क्रम रोकिन्न, गणेशहरू मारिरहन्छन् उनले बताएका छन्। रक्षा बमले गणेश नेपालीको मृत्युको दोषी अन्यत्र मोड्ने प्रयास हुन सक्ने दावी गरेका छन्। उनले सरकार नयाँ विवाद सिर्जना गरेर जनध्यान अन्त्यतिर मोड्ने प्रयास गर्न सक्ने आशंका व्यक्त गर्दै गणेशको मृत्युको वास्तविक कारणबाट ध्यान भड्काउन खोजिरहेको समेत दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता होल्डिङ सेन्टरमा प्रहरी हस्तक्षेपप्रति जेनजी मुभमेन्ट एलायन्सले घोर आपत्ति जनाएको छ। दर्शक महानुभावहरू, किर्तिपुर स्थित होल्डिङ सेन्टरमा आश्रय लिइरहेका सुकुम्बासी तथा विस्थापित नागरिकहरूको अवस्था बुझ्न र सहयोग गर्नु पुगेका शान्तिपूर्ण नागरिक तथा युवाहरूमाथि प्रहरीले दमन, कुटपिट र मनपरी गिरफ्तारी गरेको भन्दै जेनजी मुभमेन्ट एलायन्सले घोर आपत्ति जनाएको छ। एलायन्सले शनिबार प्रेस विज्ञप्ति जारी गर्दै प्रहरीको उक्त कदम लोकतान्त्रिक मूल्य मान्यता, कानुनी शासन र मानव अधिकारमाथिको प्रत्यक्ष आक्रमण भएको दावी गरेका छन्। सरकारले पर्याप्त तयारी, वैकल्पिक आवास र मानवोचित व्यवस्थापन तथा बिना नै गत वैशाख महिनादेखि जबरजस्ती उठाएका सुकुम्बासीहरूलाई किर्तिपुर होल्डिङ सेन्टर लगायतका अस्थायी व्यवस्थापन स्थलहरूमा राखिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। निरन्तरको वर्षाका कारण उक्त होल्डिङ सेन्टर डुबानमा परेपछि त्यहाँका विस्थापितहरूको अवस्था बुझ्न र आवश्यक सहयोग पुर्याउन पुगेका युवाहरूमाथि प्रहरीले अभद्र व्यवहार, गाली गलौज र कुटपिट गरेको एलायन्सको आरोप छ। प्रहरीले कुनै स्पष्ट कानुन आधार वा पक्राउ पुर्जी बिना नै जेनजी मुभमेन्ट एलायन्सका प्रतिनिधि मजिद अन्सारी लगायतका व्यक्तिहरूलाई नियन्त्रणमा लिएको प्रति संस्थाको गम्भीर ध्यान आकर्षण भएको भन्दै सरकारप्रति चेतावनी दिएको हो। प्रभावित नागरिकहरूको अवस्था अनुगमन गर्ने, मानवीय सहयोग गर्ने वा राज्यका कार्यप्रति प्रश्न उठाउने कार्य कुनै पनि हालतमा अपराध नभएको विज्ञप्तिमा प्रश्न पारिएको छ। नेपालको संविधानले नागरिकलाई शान्तिपूर्ण रूपमा भेला गर्न, प्रदर्शन गर्ने र सार्वजनिक सरकारका विषयमा आवाज उठाउने मौलिक हक अधिकार सुनिश्चित गरेको स्मरण गराउँदै एलायन्सले राज्य शक्तिको दुरुपयोग गरी नागरिकहरूको आवाज दबाउन खोज्नु निन्दनीय भएको समेत बताएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राज्यसँग जवाब माग्न पुगेका युवाहरूलाई निर्ममतापूर्वक कुट्नु लज्जास्पद भएको गगन थापाले आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडितको अवस्था बुझ्न पुगेका युवामाथि भएको कुटपिट र पक्राउको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। शनिबार फेसबुक मार्फत प्रतिक्रिया दिँदै थापाले मस्जिद अन्सरी, नहेन्द्र खड्का, रसीमा थापा लगायत युवामाथि निर्ममतापूर्वक कुटपिट गरी नियन्त्रणमा लिएको घटना अत्यन्तै चिन्ताजनक र लज्जास्पद, घोर निन्दनीय भएको बताएका छन्। उनले बाढी पीडितको नाजुक अवस्था बुझ्न र राज्यसँग जवाब माग्न पुगेका युवाहरूमाथि बल प्रयोग गरिएको भन्दै सरकारको आलोचना गरेका छन्। थापाले लोकतान्त्रिक व्यवस्थापनमा प्रश्न सोध्नु नागरिकको नैसर्गिक अधिकार भएको उल्लेख गर्दै त्यसको जवाब गिरफ्तारी, लाठीचार्ज वा दमन हुन नसक्ने भन्दै बताएका छन्। सरकार विधिको शासनप्रति प्रतिबद्ध हुन फरक मत र आलोचना सुन्ने क्षमता आवश्यक रहेको उनको भनाइरहेको छ। उनले आलोचनालाई दमनबाट नभई संवाद र उत्तरदायित्व मार्फत सम्बोधन गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी नभई सत्ताको चरम कायरता भएको समेत टिप्पणी गरेका छन्। पक्राउ परेका सबै युवाहरूलाई अविलम्ब रिहाई गर्न शर्त गगन कुमार थापाले सरकारसँग माग गरेका छन्। दर्शकवृन्द, यसैबीच यता आज र भोलि पूर्वी र मध्यम नेपालमा ठूलो वर्षाको सम्भावना रहेको छ। सतर्क रहन आग्रह गरिएको छ। पश्चिममा केन्द्रित रहेको मनसुनी वर्षा आज आइतबारबाट पूर्वी र मध्यम नेपालमा सिफ्ट हुने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार 2 दिन कोशी, मधेस, बागमती र गण्डकी तथा लुम्बिनीका पूर्वी के क्षेत्र केन्द्रित वर्षाको सम्भावना रहेको छ। त्यसमा पनि कोशी, मधेस, बागमती र गण्डकी पहाडी भूभागमा अति भारी वर्षा तथा तराईका केही स्थानमा भारी वर्षा हुन सक्ने चेतावनी दिएको छ। मौसमविद रोजन लामिछानेले लुम्बिनीका पश्चिमी भूभागसँगै कर्णाली र सुदूरपश्चिममा तुलनात्मक रूपमा कम पानी पर्ने देखिएको बताए। त पानी त देशभर पर्छ, तर मनसुनको न्यूनचापीय रेखा पूर्वमा नेपालको तराई नजिक आउँदैछ। यसैबीच यसले आइतबारबाट पूर्वी र मध्यम नेपालमा अलि बढी पानी पर्ने देखिन्छ। उनले भने, मधेसमा पनि पानी पर्दछ। त्यहाँका केही ठाउँहरूमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। विभागका अनुसार आइतबारदेखि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका तराईका धेरै स्थानहरूमा तथा लुम्बिनी र सुदूरपश्चिमका केही स्थानहरूमा पानी पर्नेछ। दर्शक महानुभावहरू, यसैबीच यता बझाङमा डरलाग्दो जीप दुर्घटना भएको छ। जीप दुर्घटनामा 3 जनाको मृत्यु हुनका साथै 7 जना घाइते, गम्भीर घाइते छन्। उद्धारका लागि गएको हेलिकप्टर पनि ल्यान्ड हुन नसकेको हो। बझाङमा हिजो अपराह्न भएको जीप दुर्घटनाप्रति 3 जनाको दुर्घटनामा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 7 जना गम्भीर घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार उक्त जिल्लाको केदियास्क्यु गाउँपालिका 7 कडाचोरबाट दुर्गाथली गाउँपालिकाको चुहान वनतर्फ जाँदै गरेको जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 7 जना गम्भीर घाइते भएका हुन्। जिल्ला प्रशासन कार्यालय बझाङकी सूचना अधिकारी सत्यकुमारी जोशीले घाइतेहरूको उद्धारका लागि सुर्खेतबाट गएको नेपाली सेनाको हेलिकप्टर खराब मौसमका कारण अवतरण हुन नसकेको बताइन्। स्थानीय र सुरक्षाकर्मी उद्धारमा सक्रिय रहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, आत्मदाहको ज्वालामुखी रोक्न नसकिने।